एक दिन यिनीहरू शिकार खेल्न अथवा वन विहार गर्न भनेर आफ्ना आफ्ना क्षेत्रमा गए, जङ्गलतिर गए। साम्ब, प्रद्युम्न, चारु, भानु, गद, यदु वंशी कुमारहरू सबै भेला भएर गए। हेर्नुहोस् है, खेल्दै खेल्दै घुम्दै घुम्दै जङ्गल विहार गर्दै जाँदाखेरि यिनीहरूलाई तिर्खा लागेछ। जलम निरुद्धके कूपे, पानी पिउन भनेर गएका थिए। ददृश्य सत अद्भुतम, कुवाभित्र यिनीहरूले एउटा अद्भुत रूपलाई देखे। पानीको कुवामा एउटा अद्भुत चिज देखे। त्यो अद्भुत चिज के थियो? त्रिकलासं गिरिनिभं वीक्ष विस्मितमानस तस्य चोद्धरणे यत्नं चक्रुस्ते कृपयन्वितः। विचार गरे वितः, त्यो एउटा अद्भुत जीव रहेछ। त्यो गिरगिट, जसलाई हामी छिपारो भन्छौँ, छिनछिनमा रङ बदल्ने गिरगिट छिपारो रहेछ। बालकहरूले उद्धार गर्नु पर्यो भनेर कोसिस गरे, सकेन। धेरै प्रयत्न गरे, सकेनन्। भगवान्लाई आएर भने, प्रभु कृष्ण, हामीले पोखरीमा जहाँ हिजो पानी खाएको कुवामा आज यस्तो प्रकारको चिज देख्यौँ। भगवान कृष्ण जानुभयो, त्यसलाई कुवाबाट बाहिर निकालिदिनु भयो। त्यसपछि जमिनमा राखिदिनु भयो। त्यो गिरगिट छेपारोले जसरी रङ बदल्छ, आफ्नो रूपलाई छोडिदिएर दिव्य पुरुषको रूप धारण गरेर भगवानका वरिपरि घुमाउनु लाग्यो। भगवानले भन्नु, हे महाशय, तपाईँको आफ्नो रूप परिचय नदिकन सट्टै हिँड्नुभयो, कहाँबाट कसरी यहाँ आएर बस्नुभएको थियो, परिचय दिनुहोस्। आफ्नो परिचय दिन बाध्य भयो यो सुन्दर दिव्य पुरुष। नृगो नाम नरेन्द्रो इक्ष्वाकु तनय प्रभो धनी साख्यायमानेषु यदि ते कर्णमस्तुर्यम्। हे प्रभु, मलाई नृग नाम गरेको राजा, इक्ष्वाकु वंशमा मेरो जन्म, आज यो दुर्गतिमा परे। मैले धेरै राम्रा पुण्य कर्महरू गरेँ, कति कर्म गरेँ, कति यज्ञ यज्ञान्त गरेँ, तर एउटा गल्ती मबाट दोहोरियो। एक पटक दान गरेको गाई पुनः दोहोऱ्याएर दान गर्न पुगेछु, जसका कारणले गर्दा मलाई ब्राह्मणहरूको श्रापले आज छेपारो भन्नु पर्यो। किन? छेपारोले छिनछिनमा रङ बदल्छ नि। हरियाली मौसममा हरियो बन्छ, सुक्खा मौसममा सुक्खो, पहेँलो पित मौसममा पहेँलो बन्छ। आज मलाई त्यस्ता प्रकारले श्राप दिनु। परीक्षित महाराज शुकदेवजीलाई सोध्नुहुन्छ है, किन यस्तो घटना भएको? अलिकति अगाडि सुनाइदिनु। नृगले भने, मैले ब्राह्मणहरूका लागि धेरै गाई दान गरेँ, सुनका सिङ चाँदीका खुर बनाएर पीताम्बर वस्त्र ओढाएर गाईका सारा अङ्ग प्रत्यङ्गमा पूजा अर्चना धूप दीप नैवेद्य माल्यार्पणको अर्पण गरेर ब्राह्मणलाई दक्षिणासहित गाई दान गरे। तर आज मबाट ठुलो गल्ती भएछ। एक दिन एउटा गाई दान गरेको थिएँ, भोलिपल्ट त्यही गाई फुकेर आएर मेरा गोठामा पसेछ। मैले जानिनँ, मेरा काम गर्ने व्यक्तिहरूले त्यही गाई ल्याएछ। भोलिपल्ट अर्को ब्राह्मणलाई दान गरे, ब्राह्मणले गाई लिएर गए। उताबाट आउँदा अर्को ब्राह्मण, दुईटा ब्राह्मणको बिचमा झगडा। मेरो गाई एउटाले भन्यो, अर्काले भन्यो, कहाँ मेरो, अहिले भर्खर राजाले मलाई दान गर्दै थियो, यो मेरो। दुईजनाको बिचमा युद्ध भयो। युद्ध मिलेन, यिनीहरू शरणमा पुगे। राजालाई गएर सोधे, हे राजा, तिमी दुष्ट रहेछ, दुईटा जिब्रो रहेछ। हिजो तिमीले यो गाई यसलाई यी ब्राह्मणलाई दान गरेको, आज त्यही गाई मलाई दान गरेको, अनि तिमी दिनदिनै गाई दान गर्ने भनेर आफ्नो प्रचार गर्छ, लाज लाग्दैन तिमीलाई? नाना भाँती गाली गरे। राजा छक्क पर्यो, हो यो किन यस्तो भयो त भन्दाखेरि यो चाहिँ ती कर्मचारी काम गर्ने व्यक्तिहरूले थाहा पाएको छ। ब्राह्मणका घरमा राति गाई लगे, फुकेर आएछ, ती गोठामा पसेछ, भोलिपल्ट फुकेको गाई लगेर दिए दानमा, फेरि दान दोहोरिएर गयो, नराम्रो कर्म भयो। अब हामी तिमीलाई श्राप दिन्छौँ भन्यो, दुइटैले श्राप दिन थाले। दुष्ट दुईटा जिब्रा भएको एउटै गाई दुई पटक दान गर्दो रहेछस्, तैँले दुई जिब्रा भएको सर्प छेपारो बन्नु परोस् भने हात जोडेर ब्राह्मण प्रार्थना गरे, भगवान्को चरणको स्पर्श भयो भने तेरो मुक्ति हुन्छ भनेको कारणले आज हजुरको दर्शन भयो, चरणको स्पर्श भयो, मेरो मुक्ति भयो, म आकाश मार्गतिर जाँदैछु, आफ्नो ठाउँतिर जाँदैछु भनेर भन्नुभयो। यस कारणले गर्दाखेरि सज्जन वृन्द, एउटा राजाले पनि अन्जानमा गरेको गल्तीको सजाय 100 वर्षसम्म छेपारो बन्नु पर्यो। हामी त रैती हौँ, सामान्य व्यक्ति हौँ। भगवान राजामा त विष्णुको अवतार हुन्छ, हामीमा त त्यो पनि छैन। त्यस कारणले सोचेर विचार गरेर काम गर्नुपर्छ। दान गर्दा दोहोऱ्याएर एउटै चिज दुई पटक अलग अलग फेरि ल्याएर गर्न पाइन्छ। आज एउटा गाई भोलि अर्को गाई गर्न पाइन्छ, तर त्यही गाई अहिले पनि दान गर्नु, भोलि पनि गाई दान गर्नु पर्यो, फेरि त्यही ल्यायो त्यही दान गर्नु, फेरि पछि त्यही गर्नु, त्यो गर्नु हुँदैन। आफ्नो जीवनले एउटा गाई दान गरिसके त्यही गाई चाहिँ दोहोऱ्याएर पुनश्च गर्नु हुँदैन है। जसको परिणाम आज नृग राजाले भोग्नु पर्यो। यसरी हामीले दान गर्दा विचार गर्नुपर्छ, जुन चिज उपयुक्त छ त्यो गर्ने, अनुपयुक्त चिज दान गर्नु हुँदैन। जस्तो ब्राह्मणलाई दान गर्नु पर्यो भन्छौँ, एकदम च्यातिने, काम नलाग्ने पुरानो कपडा त्यस्ता ल्याउँछ सस्ता खोजेर। त्यो व्यापारीले पनि ब्राह्मणलाई दान गर्ने ए भन्छ, पुराना सडिएका कपडा निकालेर दिन्छ। 500 रुपियाँ मिटर बेच्यो भने 800 रुपियाँ मिटर लिन्छ। हेर्नुहोस्, पहिलो नम्बर पैसा धेर लियो, दोस्रो नम्बर माल खतम। त्यस कारणले एउटा चिज दान गरौँ, राम्रो गरौँ, धेरै नगरौँ, त्यति हो कुरा। किनभने दानको प्रभावले स्वर्गम प्रयाति, स्वर्गलाई प्राप्त गराउँछ। दान त्यस्तो ठुलो कुरा हो। त सज्जन वृन्द, दानको महिमा हरिश्चन्द्र राजाले दान गरे, शिवी राजाले दान गरे, होइन, युधिष्ठिरले दान गरे, तर दानले कोही पनि व्यक्ति संसारमा कङ्गाल भएको छैन। दानको ठुलो महत्त्व छ, तर दान गर्दा सही ठाउँमा। अब तपाईँले कुनै ठाउँमा चाहिँ एउटा गाग्रामा चाहिँ तोरी पेलाएर ल्याएर तेल राख्नु, तर भाँडो चुहिँदैन छ भने तेल रहन्छ, चुहिएर जान्छ। अनि त्यो भाँडोले पनि के भन्छ, हेर यत्रो राम्रो महँगो तेल बिचराले ल्याएर राख्यो, मैले जतन गरिदिन सकिनँ, भाँडोलाई पनि पिर पर्छ। तपाईँको तोरीको तेल चुहिएर गयो, तपाईँलाई पनि पिर पर्छ, काम लागेन नि त, प्रयोगमा आएन। त्यो तोरीले पनि के भन्छ भने, हेर त्यस्तो हुस्से लागेका बेला पनि मैले हुस्सेसँग बातचुत गरेँ, लडाइँ गरेँ, अनि म तोरीको दानामा परिणत भएँ, किसानका घरमा गएँ, तर केही काम लागेन। बरु त्यतिखेरै म कुहिएर सडेको भए, हुस्सेसँगै मिलेको भए त हुन्थ्यो भन्छ। हेर्नुहोस्, यस कारणले दान दिँदाखेरि राम्रो दिउँ, दान दिँदाखेरि त्यो दानलाई सदुपयोग गर्ने व्यक्तिलाई दिउँ, त्यसले लगेर त्यो दानको पनि सही सदुपयोग गरोस्, तब पो दिनलाई पनि मजा आउँछ, लिनलाई पनि मजा आउँछ, अनि दान दिएको पनि पुण्यता। र नृग राजाले आज आफ्नो सारा भाव यहाँ पस्कनु भयो। अन्तिममा भगवानको शरण प्राप्त गर्दै गर्दै भगवानको धामलाई प्राप्त गर्नुभयो। यसरी नृग राजाको कथा जसले श्रवण गर्छ, सुन्छ, त्यसले परमपदलाई प्राप्त गर्छ भनेर शौनकादि ऋषिहरूलाई सुतजी महाराजले सुनाउँदै हुनुहुन्थ्यो। परीक्षित, यो नृग राजाको कथा तिमीले सुन्यौ नि, त्यस कारणले तिमी यो नदी किनारमा आएर बसेका छौ, तपस्या गरेर तिमीले पनि विचार गर्नुपर्छ। दान दिँदा वस्तु मात्रै होइन, मन पनि दान गर्न सकिन्छ, प्रेम भावना दान गर्न सकिन्छ। त्यस कारणले अब तिमीले अरू केही होइन, तिम्रो यो मन भागवत प्रति दान गर, यहाँका भगवानका वाणीप्रति दान गर, तब तिम्रो मोक्ष हुन्छ भनेर शुकदेवजी मुनि यहाँ परीक्षित महाराजलाई सुनाउनुहुन्थ्यो। तिनै कथा प्रसङ्ग हामीले सुन्यौँ। यहाँहरूको पनि कल्याण होस्, भगवानले सबैको कल्याण गरून् भन्ने कामना। हामी यो नृग राजाका कथाबाट सङ्कटहरू निवृत्ति भएर जाउन् भन्ने कामना हजुरहरूलाई गर्दछौँ। पुराण पुरुष भगवानको,